हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा अहिले जो स्टडी गर्दै आइरहनु भएको छ नि तपाईँहरूको लागि भनेर बनाएको हो। मेरो हातमा मसँग एउटा सब्जेक्टको सिलेबस छ, त्यो सब्जेक्टको नाम रहेको छ बिजनेस स्ट्राटेजी र यही सब्जेक्टको च्याप्टर 2 मा रहेको छ vision and mission, objectives and strategy है। यो च्याप्टर 2 मा जे जे कुरा रहेका छन् सिलेबसमा त्यसैको आधारमा मैले भिडियो बनाएको छु। तपाईँहरू बिबिएबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ भने पनि काम लाग्न सक्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हस्, ल कुराकानी सुरु गरौँ। एकदम सहिलो छ च्याप्टर, धेरै छैन थोरै छ, बुझ्नुपर्ने कुरा अलिकति हो, अलिकति जानेपछि सबै कुरा आइ नै हाल्छ है त। यो मैले भने नि तपाईँलाई बिजनेस स्ट्राटेजी भनेको सारा खेल भनेको यो बिजनेस सम्बन्धीको हो क्या, बिजनेस सम्बन्धीको, बिजनेसलाई चलाउनको लागि अरूभन्दा फरक आफूलाई पाउनको लागि कम्पिटिटरहरूबाट आफू अगाडि बढ्नको लागि के कस्ता कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ, यिनै विषयको बारेमा यो च्याप्टरमा पढाइन्छ है। र यो जुन भिजन एन्ड मिसनको कुरा छ यहाँ पनि त्यही हो। अब कम्पनीको उद्देश्य के हो, कम्पनीको दृष्टि के हो, यस्ता यस्ता कुराहरू छन् क्या। ल हेर्नुहोस्, पहिलो कुरा you need to know is what is vision. Vision भन्नाले के बुझिन्छ? भिजनलाई नेपालीमा दृष्टि भन्छ क्या, दृष्टिकोण। जस्तै अब एउटा दृष्टि हुन्छ नि मान्छेको होइन, म चाहिँ अब यो ठाउँ अबको यति वर्ष चाहिँ म यहाँ पुगिरहेको हुन्छु, मेरो कम्पनी म यस्तो भएको देख्न चाहन्छु, त्यो एउटा भिजन बनाउँछ क्या मान्छेले, एउटा इमेजिन जस्तो हो क्या, ठिक छ नि, पिक्चर हो क्या, पिक्चर हो। ओके, सो यहाँ के लेखेको छ भने a vision is the picture of desired future state of a company. भविष्यमा गएर मेरो कम्पनी यो लेभलको हुन्छ, मेरो कम्पनी यो लेभलमा बसिरहेको हुन्छ, त्यो मैले एउटा दिमागमा पिक्चर क्रिएट गर्छु क्या। त्यही भएर भिजन भनेको के हो त? पिक्चर हो of desired future state of a company. Definition ट्याक्क यो भनिदिन सकिहाल्यो ल। सिलेबसमा के क्वेसन रहेको छ भने डेभलपिङ स्ट्राटेजिक भिजन भन्छ। अब तपाईँ हामीले नि सुन्नु न, तपाईँ हामीले ल ठिक छ, तपाईँ हामीले अब स्ट्राटेजिक भिजनलाई डेभलप गर्नको लागि चाहिँ यी पाँचवटा टेक्निकहरू छन् हामीसँग, यति कुराहरू छन्। यो पाँचवटा कुराहरूलाई चाहिँ हामीले उयो गर्नुपर्छ क्या, यसलाई प्रयोग गर्नुपर्छ अरे ल। डेभलपिङ स्ट्राटेजिक भिजन एक्जाममा यो क्वेसन दियो भने तपाईँलाई त्यो डेभलपिङ स्ट्राटेजिक भिजन भनेर दियो भने कसरी चाहिँ डेभलप गर्न सकिन्छ त? ल मैले भने कि ल भिजन भन्ने कुरा डेभलप गर्न मन लाग्यो, तर कसरी गर्न सकिन्छ त? पाँचवटा स्टेजेसहरू छन् क्या, हेर्नु यहाँ पाँचवटा के छ हामीसँग स्टेजेसहरू छन्, जसमध्ये पहिलोमा रहेको छ इस्टाब्लिस टेन्जिबल गुड भन्छ है। म तपाईँलाई यो भन्दा पनि मसँग अर्को छ, ल हेर्नु, टेन्जिबल र इन्टेन्जिबल मतलब यो सबैलाई तपाईँहरूलाई थाहै होला यो भनेको के हो भन्ने बारे होइन। टेन्जिबल भनेको अब फिल गर्न सकिने क्या, तपाईँले भिजन त बनाउनु भएन, मलाई यहाँ पुग्न मन छ तर कामै गरेको छैन क्या, त्यस्तो हुनु भएन क्या, तपाईँले फिल गर्नु पऱ्यो भित्रबाट। Okay, so the goal should be clear enough to know exactly when to accomplish them. तपाईँको एकदम गोल क्लियर हुनु पऱ्यो क्या, तपाईँले भित्रबाट महसुस गरेर हुनु पऱ्यो कि मलाई यो मेरो बिजनेसलाई यो ठाउँमा लिएर जान मन छ। That's the point. Goal should be smart, smart खालको एकदम गोल हुनु पऱ्यो होइन। अर्को भनेको know exactly when to achieve them, कहिले चाहिँ तपाईँले त्यो एचिभ गर्ने हो त, त्यो सबै कुराको तपाईँले एउटा गर्नु पऱ्यो क्या होइन, त्यो गोल बनाउनु पऱ्यो, यसलाई भनिन्छ इस्टाब्लिस टेन्जिबल गोल्स। अर्को छ बी रियलिस्टिक, रियालिटी हुनु पऱ्यो क्या, रियालिटी हुनु पऱ्यो। गोल त बनायो, गोल बनाएर मात्र भएन नि त हजुर, त्यसको लागि तपाईँलाई चाहिने जति पनि रिसोर्सेसहरू छन्, जस्तै कि क्यापिटलका कुरा, ह्युमन रिसोर्सका कुरा, टेक्नोलोजीका कुराहरू तपाईँले कहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, त्यो कुरा you need to know, be realistic. अर्को पोइन्टमा भनिन्छ किप मिसन इन माइन्ड। जुन त्यो भिजन देखेको छ नि, त्यो भिजन पुरा गर्नका लागि एउटा मिसन हुन्छ नि त, मिसन होइन, त्यो मिसन चाहिँ माइन्डमा आइरहनु पऱ्यो क्या। जतिखेर पनि के हुनु पऱ्यो भने मलाई यो पुरा गर्न मन छ, मलाई यो कुरा पुरा गर्न मन छ, त्यो तपाईँको त्यो दिमागमा त्यो खेलिरहनु पऱ्यो क्या होइन। माइन्डमा त्यो मिसन भयो भने त काम गरो गरो लाग्छ, हो कि होइन? जस्तै भोलि एक्जाम छ भने भोलि एक्जाम छ पढ्नुपर्छ, आज पढ्नुपर्छ, आज पढ्नुपर्छ भन्ने हुन्छ नि त, त्यस्तो कुरा भन्न खोजेको के। अर्को छ focus on guiding and inspiring employees. जति पनि तपाईँको बिजनेसमा काम गर्ने इम्प्लोइहरू छन् ती इम्प्लोइलाई तपाईँले कस्तो गराउनु पर्यो भने मोटिभेटेड खाले अवस्था सिर्जना गराउनु पर्यो क्या, उनीहरूलाई एकदम मोटिभेटेड गराउनु पर्यो, स्टाफहरूलाई एकदम मोटिभेटेड गराउन सक्यो भने के हुन्छ त, तपाईँको त्यो बिजनेसको गोल प्राप्त गर्न, त्यो जुन भिजन देख्नु भएको छ नि त्यसलाई पुरा गर्न पनि धेरै सजिलो हुन्छ क्या, यसलाई यो भनिन्छ है। अनि अर्को रहेको छ एडप्ट when required. अवस्था जस्तो आए पनि, समस्या जस्तो आए पनि, इन्भाइरोमेन्टमा जेसुकै चेन्ज भए पनि तपाईँ चाहिँ परिवर्तन हुनु भएन, जे सोचेर अगाडि बढिएको छ त्यसमा हामी लाग्नुपर्छ। सो यस्ता यस्ता कुराहरू छन्, यस्ता यस्ता यो तपाईँले यो स्टेजेसहरू बुझ्नु न, यस्तो यस्तो स्टेजेसहरू छन्, यो स्टेजेस हामीले फलो गर्न सक्यो भने चाहिँ स्ट्राटेजिक भिजनको हामीले डेभलप गर्न सक्छौँ। डेभलप गर्नका लागि के के चाहिन्छ त, यी कुराहरू चाहिँ हामीले दिमागमा सोच्नु पर्यो होइन। यो कुरा चाहिँ चाहिने रहेछ है, यो कुराको चाहिँ हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है अगाडि भन्ने कुरा चाहिँ लेखिदिने हो क्या, यति नै हो कुराकानी। अब सिलेबसमा अर्को टपिक रहेको छ कम्युनिकेटिङ the strategic vision भन्छ क्या। कम्युनिकेटिङ भनेको के हो? कम्युनिकेट गर्नु, टु कम्युनिकेट होइन। यसमा के बुझ्नु पर्यो भने स्ट्राटेजिक भिजन तपाईँ एउटा कम्पनीको मालिक हुनुहुन्छ, तपाईँको कम्पनीले म अब यस्तो खालको मेरो कम्पनीमा गराउन चाहन्छु भनेर सोच्नुभयो क्या। अब त्यो सोचेका कुरा जुन तपाईँले देखेको भिजन छ नि, तपाईँले देख्नुभएको जुन भिजन छ त्यो तपाईँले के गर्न सक्नु पर्यो, आफ्ना ती सारा इम्प्लोइहरूलाई, म्यानेजरहरूलाई तपाईँहरूले अब सेयर गर्नु पर्यो। तपाईँ सिइओ अफ the company हुनुहुन्छ र तपाईँले सेयर गर्नु पर्यो क्या, कम्युनिकेट गर्नु पर्यो, मजाले कम्युनिकेट गर्न सक्नु पर्यो, खुलेआम खुलस्त रूपमा तपाईँले भन्न सक्नु पर्यो कि हाम्रो कम्पनीको भिजन यस्तो हो है, हामी अब यहाँ पुग्छौँ है, हामीले यो खालको कुरा एचिभ गर्नुपर्छ है, कम्पिटिटर भन्दा हामी यहाँ ठाउँमा पुग्नुपर्छ है भनेर सबै कुरा तपाईँले भन्नु पर्यो कि आफूले। सुन्नु न, म एउटा कम्पनीको सिइओ छु, मैले मेरो म्यानेजर, मैले मेरो इम्प्लोइहरूलाई कम्पनीको भिजनको बारेमा भनेकै छैन अनि म चाहिँ यो गर्छु त्यो गर्छु भनेर सोचेर काम छ छैन नि त। मैले सबैलाई भन्नु पर्यो नि त, सबैलाई भन्यो भने पो उनीहरूलाई पनि थाहा हुन्छ, अनि मेरा ती इम्प्लोइ, मेरा ती म्यानेजरहरूले त्यही अनुसार काम गर्छन्, अनि कम्पनीको ग्रोथ हुन्छ, अनि सोचेको कुरा पुरा गरिन्छ होइन त। नभए त पुरा गरिँदैन नि त हौ। काम नगरी मुखमा आउने भनेको के हो थाहा छ? झिङ्गा मात्र हो अरे क्या। त्यही भएर अब त्यो काम गर्नको लागि के गर्नु पर्यो? केही त गर्नु पर्यो नि त, काम त गर्नु पर्यो, यतिकै त केही पनि हुँदैन। त्यही भएर मैले मेरो सारा साथीहरूलाई, यो इम्प्लोइहरूलाई, म्यानेजरहरूलाई यी कुराहरू मैले भन्नु पर्यो, कम्युनिकेट मजाले गर्न सक्ने हुनु पर्यो क्या। त्यो गर्यो भने के हुन्छ, help employees stay engage in the strategic planning process. त्यो गर्यो भने उनीहरूले पनि बुझ्छन् र ती मेरा इम्प्लोइहरू पनि एकदम काम गर्नको लागि तत्पर हुन्छ क्या। It always, यहाँ लेखेको छ है, कति मजाले हो नि त, it should always be imprinted in the mind of employee. इम्प्लोइको दिमागमा त्यो कुरा बसेको हुनु पर्यो कि गर्नु छ भने चाहिँ गर्नु छ, हामीले कसरी हुन्छ यो हाम्रो यो जुन भिजन छ यसलाई पुरा गर्नुपर्छ भन्ने खालको कुरा उनीहरूलाई दिमागमा मैले भनिरहनु पऱ्यो क्या। भनेको भनेको गर्दा मान्छेलाई दिक्क लाग्छ नि, दिमागमा बसेर हुन्छ नि त। सो यस्तो यस्तो कुरा छ क्या। सो कम्युनिकेटिङमा तपाईँले त्यही लेखिदिनु होला, राम्ररी कम्युनिकेट गर्न सके हुनु पऱ्यो, अनि मात्र गरेर हामीले कम्पनीको भिजन प्राप्त गर्न सकिन्छ, होइन भने गाह्रो छ हजुर है। ल त्यही हो। अर्को छ सिलेबसमा टपिक क्राफ्टिङ र मिसन स्टेटमेन्ट भन्छ क्या। क्राफ्टिङको मिनिङ बुझ्नु पर्यो, what is crafting? क्राफ्टिङलाई नेपाली अर्को भाषामा के बुझ्नु भने क्रिएटिङ भन्छ क्या। क्रिएटिङ, क्रिएट गर्नु, बनाउनु। तपाईँको कम्पनी छ, तपाईँले अब एउटा मिसन स्टेटमेन्ट तयार पार्दै हुनुहुन्छ। मिसन, जस्तै मिसन भनेको पनि अब त्यो उद्देश्य भनौँ न, कसरी चाहिँ जाने, ठिक छ मैले प्लान गरेँ, मैले सोचेँ भिजन, मैले के सोचेँ, मलाई कम्पनीको यो ठाउँमा पुग्न मन छ, मेरो कम्पनी यो लेभलमा जाओस् भन्ने मेरो चाहना छ, मैले त्यो सोचेँ दिमागमा क्या। अब त्यो कुरा पुरा गर्नको लागि एउटा मिसन हुन्छ नि त, मिसन कसरी चाहिँ गर्न सकिन्छ त, what are the things that I should do it, होइन, त्यो कुरा चाहिँ यसमा भनिएको छ क्या। सो क्राफ्टिङलाई तपाईँले क्रिएटिङ बुझ्नु न, क्रिएटिङ, ल क्रिएटिङ भनेर बुझ्दा हुन्छ क्या। क्राफ्टिङ भनेको के हो भने चाहिँ it means यो भनेको के रहेछ भने नि, writing a short and clear statement क्या। कुरा बुझ्नुभयो, एउटा छोटकरीमा लेख्ने क्या, writing a short and clear statement हो जसले के डिफाइन गर्छ भने अर्गनाइजेसनको पर्पोजलाई डिफाइन गर्ने काम गर्छ है, जसले अर्गनाइजेसनको पर्पोजलाई डिफाइन गर्ने काम गर्छ, यानि कि कम्पनीले कसरी गर्न सक्छ, what it does and for whom, कसको लागि गर्ने, यी सबै कुराको बारेमा ट्याक्क लेखिएको हुन्छ कि एउटा मिसन स्टेटमेन्ट बनाइएको हुन्छ क्या। त्यसैलाई हामीले के भन्छ त, क्राफ्टिङ र मिसन स्टेटमेन्ट। क्राफ्टिङ भनेको क्रिएटिङ यानि कि बनाउनु, मिसन स्टेटमेन्ट भनेको त्यसैभित्र त्यो कुराहरू पर्यो होइन। एक्जाम्पलको लागि नि एउटा स्कुलको मिसन के हुन्छ, एउटा स्कुलको मिसन के हुन्छ भने to provide quality education and shape future leader, त्यो स्कुलको मिसन हो क्या होइन। हो त्यस्तै कम्पनीहरूको पनि मिसन हुन्छ नि त होइन। त्यस्तै नै हामीले मिसन भन्ने कुरा त्यही नै हो क्या। एउटा मिसन हुन्छ हरेक कम्पनीले, ठुल्ठुला जति कम्पनी हामी देखिरहेका हुन्छौँ मिसन सबैको त्यही हो। एनजिओको मिसन के हुन्छ, उनीहरूलाई चाहिँ अब इम्पावर गरेर अगाडि बढाउने लैजाने भन्ने खालको कुराहरू हुन्छ, त्यो मिसन भयो क्या। त्यस्तै कुरा हामीले यसमा पनि बुझ्नुपर्छ है त। सो एक्जाममा यो क्वेसन दियो, क्राफ्टिङ र मिसन स्टेटमेन्टका कुरा तपाईँलाई आयो भने तपाईँले के बुझ्नु पर्यो भने यसले वास्तवमा भन्न खोजेको के हो भने mission statement explains why a business exist and what it does. किन चाहिँ यो बिजनेस छ त, किन चाहिँ यो बिजनेस छ र यसले के गर्छ, त्यो कुरा चाहिँ हामीले भन्न सक्नु पर्यो क्या। अनि त्यही हो यसको मिनिङ चाहिँ त्यही हो क्वेसनको होइन। अब यसमा तपाईँको पोइन्टहरू के के छ भने how to write a mission statement भन्ने कुरा छ हेर्नु ल। त्यसको लागि हामीसँग टेक्निकहरू छन्, the following techniques can be used. यिनीहरू टेक्निकहरू छन्, पाँचवटा छन् हामीसँग। यो पाँचवटा टेक्निकको प्रयोग गरेर चाहिँ हामीले एउटा मिसन स्टेटमेन्ट क्रिएट गर्न सक्छौँ, लेख्न सक्छौँ भनेर बुझ्नु पर्यो कि। जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ तपाईँको डिफाइन the purpose. के अरे साथीहरू, डिफाइन the purpose. मैले प्रपोज बनाए होइन है, मैले पर्पोज बनाए हो। डिफाइन the पर्पोजमा के भनिँदो रहेछ भने यसले के भन्न खोज्छ भने एक्सप्लेन गर्छ क्या, why the business exist, किन चाहिँ बिजनेस छ त, अनि यसले कस्टमरको लागि के काम गर्छ त, त्यो यसले डिफाइन गर्ने काम गर्छ। एक्जाम्पलको लागि मैले भने नि होइन, एउटा स्कुल छ, स्कुलले के गर्छ, स्कुलले के गर्छ, क्वालिटी खालको एजुकेसन विद्यार्थीहरूलाई प्रोभाइड गर्ने काम गर्छ, त्यो भयो क्या डिफाइन the purpose. त्यो पर्पोज डिफाइन गर्न सक्नु पर्यो होइन। अनि अर्को छ त्यो स्टेटमेन्ट त्यो लेख्ने क्रममा अर्को एउटा के हुन्छ, make it broad in scope भन्छ क्या। मेक it broad in स्कोपले के भन्छ भने किप it general, सामान्य मान्ने क्या, so the business can grow and change in the future. Example के बुझ्नु भने नि, जस्तै मैले भने मेरो एउटा कम्पनी छ, हामी ल्यापटप बेच्छौँ, we sell laptop. मैले अब we sell laptop भन्नुको सट्टा मैले के भन्न सक्छु भने we provide technology solution. क्या दामी सुन्यो है, we sell laptop, we sell laptop भन्नाले अलिक कस्तो फिक्का सुन्यो नि त होइन। तर मैले के भने we provide technology solution भनेपछि त अब सबै कुरा पऱ्यो नि त, टेक्नोलोजी सम्बन्धीको अब ल्यापटप बिग्रेको पनि बनाउन मिल्छ है भन्ने कुराहरू आयो नि त कुरा होइन। So make it broad in scope क्या, त्यही कुरा भन्ने नै हो होइन। तर अलिकति लेख्दाखेरि के गर्नु पर्यो, हामीले एकदम गजब तरिकाले, एकदम फरक तरिकाले लेखिदिने क्या, ठुलो कुरा सुन्नुहोस् क्या सुन्दाखेरि भने ठिक छ नि, त्यो कुरा छ। अनि अर्को पनि रहेको छ हामीसँग प्रिसाइज भन्छ। यो भनेको एकदम छोटकरीमा लेख्ने क्या। तपाईँको यसमा चाहिँ के हुन्छ भने तपाईँको यसरी बुझ्नु न साथीहरू, सुन्नु न यहाँ, मिसन स्टेटमेन्ट भनेको के हो भने नि, मेरो एउटा कम्पनी छ, मेरो कम्पनीले एउटा यो कुरा प्राप्त गर्नको लागि, एउटा उद्देश्य पुरा गर्नको लागि के के गर्नुपर्ने हुन्छ भनेर मैले के गरेँ, मैले पेन र कपीमा मैले लेखिरहेको छु क्या, के के कुरा पर्नु पर्दो रहेछ त, के के कुरा चाहिँ मैले कन्सिडर गर्नुपर्छ त, के के कुरामा मैले ध्यानमा राख्नुपर्छ, त्यो कुरा लेख्दाखेरि के के चाहिन्छ भन्दाखेरि चाहिँ यही कुराहरू हो क्या, टेक्निकहरू। मैले एउटा कम्पनीको पर्पज डिफाइन गर्नु पर्यो, अनि make it broad in scope गर्नु पर्यो, प्रिसाइज गर्नु पर्यो, इन्सपायरिङ हुने कुरा हुनु पर्यो, डिस्टिङटिभ हुनु पर्यो। त्यो कुरा चाहिँ तपाईँले आफूले फिल गर्ने हो, आफूले फिल गर्ने हो क्या, भविष्यमा गएर त्यस्तो गर्नु भने यो गर्नुपर्छ भन्ने कुरा यसले देखाउन खोजेको। तर हामीले पढ्दाखेरि चाहिँ अब जस्ट पोइन्टको मिनिङ चाहिँ थाहा पाएर पढ्नुपर्छ है। सो प्रिसाइज भनेको त्यही हो, जुन त लेखिन्छ नि मिसन लेख्दाखेरि के हुनुपर्छ भने तपाईँको it should be clear and accurate हुनु पऱ्यो क्या, एकदम क्लियर र एकुरेट, धेरै लामो कुरा लेख्दैन, छोटकरीमा लेख्ने हो। अनि not more than 25 word भन्छ है, 25 to sorry 250वटा word हुनु पऱ्यो, त्योभन्दा बढी चाहिँ हुनु भएन ल, कम हुन पायो त्योभन्दा बढी हुनु भएन अरे। अनि एक्जाम्पलको लागि we provide quality education to student, त्यो मैले लेखेँ नि एउटा नारा जस्तो क्या, we provide quality education to student, त्यो के 250 भन्दा बढी भयो त भएन नि त होइन, त्यसरी मिलाएर बुझ्नु न, त्यो कुरा भयो है। अर्को छ इन्सपाइरिङ। इन्सपाइरिङको पोइन्टले चाहिँ के भन्दो रहेछ भने it should motivate people क्या, पिपललाई मोटिभेट गर्नु पर्यो। जस्तै तपाईँको इम्प्लोइका कुरा भयो, कस्टमरका कुरा भयो, इन्भेस्टरको कुरा भयो, to be the part of the organization. मेरो कम्पनी छ, मैले लेखिरहेको छु, मैले अब यस्तो केही गर्नु पर्यो कि सबैलाई मैले इन्सपायर गर्न सक्नु पर्यो क्या। कस्टमरले मेरो सामान किनोस्, मेरा इम्प्लोइहरू म प्रति खुसी हुन्, त्यो गराउन सक्नु पर्यो क्या। एक्जाम्पलको लागि we inspire young minds to achieve the dreams होइन, हामीले अलि भर्खरका हुनेहरूलाई अब उनीहरूको सपना पुरा गर्नको निम्ति गराउन सकिन्छ। इन्सपायर भनेर बुझ्नु न, इन्सपिरेसन दिनु जस्तै हो कि। अर्को चाहिँ डिस्टिङटिभ भन्छ, डिस्टिङसन होइन साथी, डिस्टिङटिभ भन्छ। डिस्टिङटिभ भने चाहिँ के रहेछ भने it should make the business unique from other, अरूभन्दा फरक क्या, अरूभन्दा फरक। हिजो तपाईँले जे गर्दै आइरहनु भएको थियो आज पनि त्यही गर्नुहुन्छ भने नि साथी, तपाईँ भोलि पनि त्यही नै बस्नुहुन्छ क्या, अगाडि बढ्न सकिँदैन। त्यसैले अरूले जे गरिरहेका छन् त्यो त गर्नु छँदैछ, तर त्योभन्दा फरक तरिकाले हामीले काम गर्नु पर्यो। It should make the business unique from other, अरूभन्दा फरक हुनु पर्यो भन्ने कुरा यसले गर्छ क्या, डिस्टिङटिभले। ल एक्जाम्पलको लागि we are the only eco friendly restaurant in the town. यो एउटा सहर छ, यो सहरमा धेरै होटेलहरू छन्, तीमध्ये कसैले के बेच्छ, कसैले के बेच्छ, कसैले किमा नुडल भन्छ, कसैले सेफाले भन्छ, के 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 भन्छ नि होइन, त्यो कुराहरू छन्। तर हाम्रो रेस्टुरेन्टले के बेच्छ, इको फ्रेन्डली प्रडक्ट बेच्छ, जस्तै कि जुसहरू, एभोगार्डका जुसहरू हुन्छ कि हुँदैन हौ, त्यस्तो के के हो होइन, त्यो कुरा बुझ्नु न मिलाएर त्यो डिस्टिङटिभ भनेको त्यो हो क्या, अरूभन्दा फरक दिन सक्नु पर्यो, फरक गराउन सक्नु पर्यो। यिनै कुराहरू मिसन स्टेटमेन्टमा लेखिन्छ है। छोटकरीमा बुझाउँदा त हुन्थ्यो, बोल्दा बोल्दै धेरै गइहाल्छ साथीहरू, यस्तै हो। ल ठिक छ, अब यसपछि गएर सिलेबसमा हेर्नुहोस् त, अर्को टपिक हामीसँग के रहेको छ त भन्दाखेरि चाहिँ त्यही हो कुराकानी क्राफ्टिङ अफ मिसन स्टेटमेन्टमा। त्यो गऱ्यो भने के हुन्छ भने हाम्रो संस्था मजाले बढ्छ क्या, अर्गनाइजेसन एकदम अगाडि पनि बढ्छ, उँभो पनि लाग्छ भन्ने कुरा लेखिदिने। ल अर्को छ सिलेबसमा linking vision and mission with company value। भनिहालेँ त मैले, भिजन भनेको तपाईँको त्यो दृष्टिकोण हो, पिक्चर हो, जसले के दर्शाउँछ भने कम्पनी कहाँ पुग्न चाहन्छ भन्ने कुरा दर्शाउने काम गर्छ। मिसन भनेको तपाईँको त्यही हो उद्देश्य कि अब मलाई यहाँ पुग्नु छ, हाम्रो कम्पनीलाई अब म यहाँ पुर्याउन चाहन्छु भन्ने कुरा आफूले सोच्नु हो। कम्पनीको भ्यालु भनेको कम्पनीको महत्त्व जस्तो हो क्या होइन। Are the guiding principle that dictate behaviour and action of persons and organization. त्यही भएर यो तिनवटाको लिङ्केज के छ त भन्नु होला, एकदम इम्पोर्टेन्ट छ त होइन। भिजनै छैन भने मिसनले काम गर्छ? गर्दैन। मिसन बिना कम्पनीको भ्यालु हुन्छ? हुँदैन। त्यसरी बुझ्नु क्या, भिजन छ तर मिसन छैन, ला अब के कम्पनीको भ्यालुको कुरा आयो त? आएन नि त होइन। त्यो कुरा बुझ्नु क्या, भिजन पनि छ, मिसन पनि छ, कम्पनीको भ्यालु छैन, अर्थ भएन नि त होइन। त्यही भएर तिनवटाको क्लोज लिङ्केज छ है, एउटा बेस्ट फ्रेन्ड जस्तो बुझ्नु न, तिनजना छुटिँदैनन् क्या, यिनीहरू एकदम इम्पोर्टेन्ट हुन्, क्लोज लिङ्केज छ, एक बिना अर्को चल्दैन भनेर यसो बुझेर लेख्दा हुन्छ क्या। किनभने यहाँ लेखिएको छ है, vision is the intended future of an organization develop by सिइओले बनाउँछ भिजन। अनि भिजन भन्ने कुरा यही हो। मिसनले के गर्छ? मिसनले चाहिँ अब तपाईँको त्यो Defines the business in terms of customer, employee, supplier and the community भन्छ। यसले के रिफ्लेक्ट गर्छ भने बिजनेसको प्राइसिङ के छ, क्वालिटी के छ, सर्भिस के छ, मार्केट प्लेस पोजिसन के छ, यी कुराहरू मिसनले देखाउने काम गर्छ के। अनि to achieve the vision a company needs to have the purpose of its existence with the mission. त्यही भएर के बुझ्नु भने दायाँ बायाँ जे जस्तो भने पनि तिनटाको लिङ्केज छ, तिनटा उति नै इम्पोर्टेन्ट छ भनेर मिलाएर लेख्नु, त्यस्तो धेरै सोच्नु पर्दैन है त। आहा, सिलेबसमा अर्को टपिक रहेको छ हामीसँग लेभल्स अफ अब्जेक्टिभ्स भन्छ क्या। First of all you need to know what is objectives. Objectives भनेको नि त्यो उद्देश्य जस्तो नै हो होइन। तपाईँहरूले एक्जाम्पल दिन चाहन्छु म, जस्तै मेरो कम्पनी छ, मैले के भने भने ए केटा हो, ए इम्प्लोइहरू, हामीले यो महिनाभित्र नि जसरी पनि 100वटा यो वासिङ मेसिन बेच्नै पर्छ है भनेर मैले भने क्या, एउटा उद्देश्य राखेँ नि त होइन, हो त्यही कुरा बुझ्नु क्या। सो अब्जेक्टिभ्सको डिफिनेसन लेख्नु पर्दाखेरि यो भनेको के भने expected outcomes of an organization are known as objectives. जे कुरा भनेको थियौँ यति हुनुपर्छ ल, यति पुऱ्याउँ न यसपालि ल, यति पुऱ्याउँ त है, सकिन्छ नि होइन, गरौँ न ल, मैले सोचेँ नि त एक्सपेक्टेड आउटकम्स क्या अफ एन अर्गनाइजेसनलाई के भनिन्छ, अब्जेक्टिभ्स भनेर भनिन्छ। डेफिनेसन लेखिदिनु होला, भइहाल्छ। अनि पढ्नुपर्ने कुरा हामीले यसमा लेभल अफ अब्जेक्टिभ्स छ। लेभल अफ अब्जेक्टिभ्स हेर्नु, हामीसँग जम्मा चारवटा लेभल छ, कर्पोरेटको आधारमा, बिजनेसको आधारमा, फङ्सनलको आधारमा, इन्डिभिजुअलको आधारमा। यो कतिको याद छ? त्यो लेभल अफ स्ट्राटेजी भन्छ नि, तिनै पोइन्टहरू हुन्, तर एउटा पोइन्ट नयाँ छ यहाँ, इन्डिभिजुअलको कुरा छ, तपाईँले याद गर्न सजिलो हुन्छ ल। अब कुरा गरौँ कर्पोरेट लेभल अब्जेक्टिभ्सले के भन्छ। ल हेर्नु, अब्जेक्टिभ्स भनेको बुझ्यो नि त होइन। कर्पोरेट लेभल अब्जेक्टिभ्सले के भन्न खोज्दो रहेछ भने कर्पोरेट भनेको चाहिँ मेन हो क्या, मेन हो, मेन कम्पनीको मेन गोल बनाउने भनेको कर्पोरेट लेभलकोले बनाउने हो क्या। So this are the main goals of whole company. यसले के देखाउन खोज्छ भने चाहिँ कम्पनी कहाँ जाने हो, कम्पनी कहाँ जाने हो र कम्पनीको मिसन र भिजन अनुसार कम्पनीले के गर्न सक्छ भन्ने कुरा चाहिँ कर्पोरेट लेभल अब्जेक्टिभ्समा पर्दछ क्या। यो चाहिँ मेन हो भनेर तपाईँले बुझ्नु पर्यो। अर्को रहेको छ हामीसँग बिजनेस लेभल अब्जेक्टिभ्स भन्छ। बिजनेस भनेको बिजनेस सम्बन्धीका कुरा छ, यानि कि this are the goals of for a specific part of the company. कम्पनीको एउटा कुनै स्पेसिफिक पार्टलाई चाहिँ यसले हेर्ने काम गर्छ क्या। जस्तै एउटा प्रडक्टको बारेमा यसले सबै कुरा, त्यो बिजनेस हो नि त होइन, प्रडक्ट भनेको बिजनेस हो, त्यो हेर्ने काम गर्छ क्या। Or service, they focus on things like how to grow or compete better in the market. कम्पनीको एउटा प्रडक्ट छ मोबाइल, त्यो मोबाइललाई अरूभन्दा फरक कसरी मिलाउन सकिन्छ, कसरी पार्न सकिन्छ, के हुन्छ उद्देश्य, यिनै कुरा यसले बिजनेस लेभलले हेर्ने काम गर्छ। अर्को छ हामीसँग functional level objectives. Functional level अब्जेक्टिभ्समा के बुझ्नु पर्यो भने this are goals for different parts of the company. कम्पनीको थुप्रै पार्टहरू हुन्छन्, त्यसको बारेमा चाहिँ यसले यो गराउने काम गर्छ। जसमा यसको के पर्न सक्छ भन्दाखेरि चाहिँ अब तपाईँको मार्केटिङ, फाइनेन्स र प्रडक्सनका कुराहरू हुन्छन् है। मार्केटिङ डिपार्टमेन्ट भन्ने कुरा छुट्टै हो, अनि फाइनेन्स डिपार्टमेन्ट भन्ने कुरा छुट्टै हो, प्रडक्सन डिपार्टमेन्ट भनिन्छ नि होइन, त्यो छुट्टै हो क्या। कम्पनीमा हरेक फरक फरक डिपार्टमेन्ट हुन्छ, फाइनेन्स, मार्केटिङ, एचआरएम होइन, त्यस्तो कुरा हो क्या। फङ्सनल लेभलमा त्यही हुन्छ। अनि यसले एक्जाम्पलको लागि अब improving how the company make product or how it market them. अब मार्केटिङ डिपार्टमेन्टले के हेर्छ, कसरी यसलाई राम्रोसँगले मार्केट गर्न सकिन्छ होइन, उद्देश्य बनाउँछ नि त हो, त्यही हो क्या फङ्सनल लेभल अब्जेक्टिभ भनेको ल। एन्ड फाइनल लास्टमा हामीसँग छ एउटा इन्डिभिजुअल लेभल अब्जेक्टिभ भन्छ। इन्डिभिजुअलले चाहिँ के भन्छ भने this are goals for individual employee, व्यक्तिगत इम्प्लोइको लागि बनाइन्छ क्या गोल्सहरू, उद्देश्यहरू, ठिक छ नि। They are about what each person should be achieve, like how much work they should complete in a day or week. हप्तामा अब एउटा कामदारले कति काम गर्नुपर्ने हुन्छ, यताउति कुराहरू उद्देश्यहरू बनाइन्छ क्या। सो लेभल अफ अब्जेक्टिभ्सहरू यो चारवटा कुरामा क्याटेगराइज गरिन्छ। कम्पनीको सबै कुरा पर्छ, इम्प्लोइदेखि लिएर प्रडक्टदेखि लिएर कर्पोरेटदेखि लिएर सबै कुराहरू पर्छ भनेर लेखिदिने क्या। सो सरल भाषामा बुझ्दाखेरि के बुझ्नु पर्यो भने कर्पोरेट भनेको चाहिँ big goal for the whole company. Corporate भनेको चाहिँ एउटा ठुलो गोल बनाउँछ कर्पोरेटले होइन एउटा कम्पनीको, जबकि बिजनेस लेभल भनेको चाहिँ एउटा स्पेसिफिक पार्ट मात्र हेर्छ क्या, स्पेसिफिक पार्ट एउटा कुनै प्रडक्टलाई हेर्ने काम गर्छ। अनि फङ्सनल लेभलले चाहिँ डिपार्टमेन्टका कुरा गर्छ, मार्केटिङ डिपार्टमेन्टले मार्केटिङमा मात्र फोकस गर्छ, एचआरएम डिपार्टमेन्टले एचआरएममा मात्र फोकस गर्छ। एन्ड फाइनली छ इन्डिभिजुअल लेभल भनेको चाहिँ एउटा इम्प्लोइको लागि हो, फर इच इम्प्लोइको कुरा गर्छ यसले, एउटा एउटा कामदारको लागि उसले के गर्न सक्छ, कसरी गर्नुपर्ने हुन्छ, यिनै विषयको बारेमा यसले डिस्क्राइब गराउँछ ल। यति बुझेपछि पुग्छ, योभन्दा बढी कुरा यसमा केही पनि छैन। लेभल अफ अब्जेक्टिभ्स भनेको यही हो, यस्ता लेभलहरू हुँदो रहेछन् भनेर बुझ्ने क्या, उद्देश्य भन्छ नि होइन, त्यही हो। ल सिलेबसमा लास्ट एउटा क्वेसन रहेको छ, क्राफ्टिङ अब्जेक्टिभ्स भन्छ। क्राफ्टिङ भनेको मैले अघि भनेको छु तपाईँलाई क्रिएटिङ भने, अघि हामीले क्राफ्टिङ र मिसन स्टेटमेन्ट पढ्यौँ, अब चाहिँ क्राफ्टिङ अब्जेक्टिभ्स भन्ने छ। अब्जेक्टिभ्स भनेको त्यो उद्देश्य हो। अब उद्देश्य कसरी बनाइन्छ, बनाउँदाखेरि तपाईँ हामीले के कुरा ध्यान दिनुपर्छ ल हेर्नु, यसमा के लेखेको छ है। अब्जेक्टिभ्स भनेको डेफिनेसन अघि थाहा भइसकेको छ, यही हो क्या। Objectives is the expected outcome of an organization over a certain period of time. यति समयमा हामीले यति पुरा गर्नुपर्छ, यति आउटकम निकाल्नु पर्यो, त्यसैलाई अब्जेक्टिभ्स भनिन्छ क्या। मेरो कम्पनी छ, मैले के भने चैत्र महिनाको 19 गतेभित्रमा हामीले 10वटा बाइक सेल गर्नुपर्छ है, त्यो उद्देश्य हो क्या। अब पुरा गर्नु पनि पर्यो नि त होइन। त्यो अनि यसमा पोइन्टहरू के के रहेका छन् त? फलोइङ are the consideration. तपाईँले कुनै पनि उद्देश्य बनाउँदाखेरि यी कुराहरू पुरा गरेको हुनु पर्यो। के के कन्सिडरेसनहरू छन् त होइन? The following are the consideration for crafting objectives भनेर लेखिदिने। जसमा चाहिँ पहिलो पोइन्टमा रहेको छ हाम्रो स्पेसिफिक भन्छ। स्पेसिफिकले के भन्दो रहेछ भन्दाखेरि चाहिँ नि, ल हेर्नु है, स्पेसिफिकले के भन्छ भने means you clearly say what you want to do क्या। के तपाईँले भन्ने क्या, तपाईँले भन्ने होइन, उद्देश्य बनाएँ मैले के भने, मैले भने नि चैत्र महिनाको 19 गतेभित्रमा हाम्रो कम्पनीले 10वटा बाइक बेच्नुपर्छ, मैले भने क्या, मैले क्लियरली त्यो कुरा भने होइन। सेल 50वटा भनौँ न ल, 50वटा बाइक हामीले बेच्नुपर्छ अरे यो महिनाभित्रमा, मैले भने नि त, मैले बोलेँ नि त होइन, त्यो स्पेसिफिक भयो क्या होइन, त्यो स्पेसिफिक भयो, त्यो लेखिदिने तपाईँले। It must be concrete, specific हुनु पर्यो। अनि मेजरेबलले के भन्छ भने मेजरेबलमा चाहिँ अब त्यो समय आउँछ, चैत 19 गते आउँछ या त महिनाको अन्तिममा आउँछ, के त्यति सामान बिको त, त्यति सामान चल्यो त, मान्छेले किने त, मैले गन्छु क्या, एउटा दुईवटा बाइक त त्यो पाँचवटा 10वटा बाइक बेच्नुपर्ने, जम्मा 8वटा छ, दुईवटा बिकेन क्या हो है, ए जम्मा 8वटा छ, 8वटा बिकेन क्या हो, त्यो मैले मेजरेबल गर्छु क्या, मेजरेबल गर्छु क्या क्वान्टिटीको आधारमा होइन। मेजरेबलले त्यो भन्छ, मैले जुन उद्देश्य बनाएको थिएँ मैले बोलेँ त्यो स्पेसिफिक भयो, अनि भयो कि पुरा भयो कि भएन मैले जुन चेकिङ गर्छु नि त्यसलाई के भन्छ त मेजरेबल भन्छ, मेजर गर्ने काम गरिन्छ, यो कुरा छँदैछ है। अनि त्यसपछि गएर हामीसँग अरू पोइन्ट भनेको सजिला छन्। एचिभेबल भनेको तपाईँको एउटा कुनै समय हुन्छ, त्यो समयमा जसरी पनि एचिभ गर्नै पर्यो हामीले, must be achievable in given period of time. रियलिस्टिकले के भन्छ, बेस्ड अन रियालिटी हुनु पर्यो, झुटो कुरा होइन, रियालिटी कुरा हुनु पर्यो नि त होइन। संस्था अर्गनाइजेसनको उद्देश्य अनुसारको कामहरू हुनुपर्छ अरे उद्देश्यमा। अनि टाइमली भनेको अब हामीले it covers a certain period of time, जस्तै अब हामीले टाइम अनुसार समय अनुसार बदलिन पनि सक्नुपर्छ त्यो उद्देश्यलाई भन्छ क्या यसले। अब एक वर्षमा चाहिँ हामीले 20% सेल्स इन्क्रिज गराउनुपर्छ, त्यो एउटा कुरा भयो होइन। अर्को छ मोटिभेटिङ। मोटिभेटिङले के भन्छ भने हाम्रो जुन संस्थाले बनाएको एउटा उद्देश्य हुन्छ नि, अब्जेक्टिभ्स, हामीले त क्राफ्टिङ अब्जेक्टिभ्स पढ्दैछौँ नि त, त्यो अब्जेक्टिभ्स जुन उद्देश्य छ त्यो उद्देश्य चाहिँ यस्तो बनेको हुनु पर्यो कि आफ्नो इम्प्लोइहरू पनि मोटिभेट हुन् क्या त्यो उद्देश्य पुरा गर्नको निम्ति होइन, त्यो भनेको छ यसले है। फ्लेक्सिबल भनेको it should be able to address the change in the environment of company. कम्पनीमा केही परिवर्तन आयो भने पनि त्यस्तो नहातिने क्या, फ्लेक्सिबल हुने, म्यानेज गर्न सक्ने हुनु पर्यो होइन, सफिसियन्ट ग्राउन्ड हुनु पर्यो काम गर्नको लागि यताउति। अनि यति भनेपछि पुगिहाल्छ ल। ल यति पोइन्टहरू लेख्दिनँ। हायरार्कियल छ, यसले के भन्छ भने it should be hierarchical set of different level of company. अब स्टेप वाइज स्टेपहरू कामहरू गर्नुपर्ने हुन्छ भनेर लेखिदिनु भइहाल्छ, यसमा योभन्दा बढी कुरा केही पनि छैन है। ल I think तपाईँले च्याप्टर टूको क्लियरली बुझ्नुभयो होला, एकदम छोटो च्याप्टर र सजिलो च्याप्टर हो। त्यही भिजन मिसन अब्जेक्टिभ्सका कुरा त छ नि, अरू त के नै छ यसमा होइन। त्यसैलाई मिलाएर लेखिदिनु कि यसमा इम्पोर्टेन्ट मलाई लागेको कुरा के भने क्राफ्टिङको सोध्न सक्छ है, क्राफ्टिङको मिसन स्टेटमेन्ट अथवा क्राफ्टिङ अब्जेक्टिभ्स भनेर सोध्ला, फोकस अन that, अलिकति इम्पोर्टेन्ट होला भन्ने कुरा। ग्यारेन्टी दिन्न म, मेरो एउटा सोचाइ मात्र हो, कहिलेकाहीँ मेरो गेसहरू प्रायः ठ्याक्क मिलेर आउँछ क्या, त्यसैले। ल साथी भिडियो मन पऱ्यो भने यसो च्याप्टर 2 कम्प्लिटेड भनेर लेख्नुहोस् त, तपाईँको नाम म याद गर्छु, भेटेको बेला मलाई किमा नुडल खुवाउनुपर्छ है। हस्, आजको लागि यति नै गरौँ। Thank you for watching my video.